आज हामीले वाचन गर्ने जीवनी रामदेव पाण्डेको काँडाघारीका फुलहरू पुस्तकबाट विल्मा रुडोल्फको जीवनी लिएर आएको छौँ। जीवनी सुरु हुन्छ यसरी। के हो ठुलो जगतमा पसिना विवेक, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। मान्छेको इच्छा शक्तिलाई ऊर्जा दिने यो कवितांश साँच्चै दह्रो इन्धनको रूपमा प्रयुक्त हुने गरेको छ। कुनै बेला महाकवि लक्ष्मीप्रसाद देवकोटाले कवितामा यसो भनिरहँदा कसैलाई अतिशयोक्ति लाग्यो होला। सबैभन्दा विकसित मस्तिष्क पाएको मानिसले विज्ञानको विकासबाट असम्भव नै भनिएका र सोचिएका कुराहरू र काम फत्ते गरिरहेको छ। कविले यस कवितामा भने झैँ मानिसले उद्देश्य मात्र लिएन, अब त चन्द्रमालाई छोइसक्यो, त्यहाँ हिँडेर पनि आइसक्यो। त्यति मात्र कहाँ हो र? त्योभन्दा धेरै टाढा, लाखौँ माइल टाढा रहेको अन्य ग्रहहरूमा समेत ताकिरहेको छ र पुगिरहेको छ मानिस आज। कुनै बेला चन्द्रमा छुनु भनेको असम्भव प्राय कुरा भनेकोले कविले त्यहाँसम्मको आँट गर भनेका थिए। उनले त्यहाँसम्म सपना देख जुन यथार्थमा अत्यन्तै गाह्रो छ, तर प्रयत्न भए प्रयास भए असम्भव चाहिँ छैन भनेका हुन् भन्ने मलाई लाग्दछ। साहित्यमा यस्तो शक्ति हुन्छ जसले सयौँ वा हजारौँ वर्षपछिका भविष्यवाणीहरू गरिदिन्छ, जसमध्ये कतिपय त कालान्तरमा गएर पुरा पनि हुने गरेको छन्। यो साहित्यको कल्पना शक्ति, कल्पनाको किसिम र त्यहाँसँग मिल्दो संयोगमा भर पर्ने कुरा हो। संयोग भनौँ या प्रयास, त्यो त सम्भव भयो। त्यस्तै अनौठो र असम्भव कार्यलाई गरेर देखाउने साहसी विश्वविख्यात नारीको नाम हो विल्मा रुडोल्फ। गरिबी बाल्यकाल, पोलियो, निमोनिया, घातक ज्वरोको साथै सबैभन्दा घातक सामाजिक रोग रङ्गभेदसँग एकसाथ लडेर विजय प्राप्त गर्ने अद्भुत महिलाको नाम हो विल्मा रुडोल्फ। अमेरिकी टेनेसी स्थित एउटा दुर्गम गाउँ सेन्ट बेथलेहममा अत्यन्तै मेहनत र इमान्दारी अफ्रिकी मुलुकका अमेरिकी नागरिक एड रुडोल्फ गरिब किसान र त्यसमा पनि कालाहरूको बाक्लो बस्ती रहेको ठाउँ थियो। त्यो पहिलो श्रीमतीबाट 11 सन्तान जन्मेपछि दोस्रो विवाह गरे। कारण तथा आवश्यकता के थियो त्यो एडलाई नै थाहा होला, अर्थात् समय परिस्थिति नै त्यस्तो थियो होला। दोस्रो श्रीमती बेन्चबाट जन्मेको 8 सन्तानमध्ये पाँचौँ र उनका पिताका जम्मा 22 सन्तानमध्ये 20औं सन्तानको रूपमा एउटा छोरीको जन्म भयो 1940 जुन 23 का दिन। आज विश्वको अधिकांश देश र समुदायमा धेरै सन्तान जन्माए पालन पोषण र शिक्षा दीक्षासहित उनीहरूको भविष्य निर्माणको बाटो सहज हुन्छ भन्ने धारणा व्याप्त छ। अमेरिका नै भए पनि त्यति बेलाको समाजमा यस विषयलाई त्यति गम्भीरतापूर्वक लिँदैनथ्यो। त्यसमा पनि पिछडिएका, शोषित, दमित काला जातिको समुदायले दोस्रो दर्जाको नागरिक मात्र होइन, दोस्रो वा तल्लो जातको मानव समुदायको भनेर हेपिन्थ्यो। हुन त त्यसको 7 दशक पार भइसक्दा पनि अमेरिकाका राष्ट्रपति बाराक ओबामाले अमेरिकामा जातीय र रङ्गभेदका अपराधहरू बढिरहेको तथ्य उजागर गर्नुले यो महारोग आज पनि निर्मूल हुन सकेको छैन भन्ने प्रमाणित गरेको छ। त्यस बेलाको अवस्था त कस्तो होला? विल्माको जन्मका समय गोरा जातिको मानिसहरू पढीलेखी टाठाबाठा बन्दै गए पनि काला जातिका लागि त शिक्षाको कुनै अवसर नै थिएन। उनीहरूका बारेमा सोच्ने कुनै निकाय थिएन। त्यस्तो अवस्थामा एकभन्दा धेरै विवाह गरी धेरै सन्तान जन्माउनु कुनै आश्चर्यको कुरा थिएन। त्यसको परिणाम थियो एड रुडोल्फको दुईवटी श्रीमतीबाट झन्डै 2 दर्जन 22 जना सन्तान जन्माउनु। त्यो समय समाज चेतना र भावना नै त्यस्तो थियो कि सन्तान धेरै हुनु कुनै अप्ठ्यारो कुरा हुँदैनथ्यो र जति नै सन्तान जन्मे पनि सबैप्रति उत्तिकै माया बाँडिनु वा स्वाभाविक थियो। त्यसैले सेल्मा सो परिवारको 20औं सन्तानको रूपमा जन्मिँदा पनि उत्तिकै खुसी, उमङ्ग र वातावरण थियो। छोरी त जन्मी, तर समय नपुगिकन। त्यसै त गरिब परिवार, पहिले नै 19 जना छोराछोरीको लालन पालनको समस्या। त्यस परिवारको गर्भिणी महिलाले के को पौष्टिक आहारको बारेमा सोच्लिन् र घर परिवारमा घर घरमा गई भाँडा माझेर र सरसफाइका काम गरेर 2 दर्जन प्राणीको पेट जेनतेन भर्ने कि आफूले पौष्टिक आहारको आश गर्ने? कहिले भोकै बस्ने र कहिले अलिकति खाने, अनि यो बेला मौकामा मात्र पेटभरि खान पाउने गृहिणी बेन्सले यस्तो थियो कि अवस्था। त्यसैले होला उनको गर्भमा बढिरहेको आफ्नो पाँचौँ र पतिको तर्फको 20औं सन्तान अलि हतार गरेको। स्वाभाविक हो, समय पुरा नहुँदै जन्मेको शिशु यसै त कमजोर हुन्छ, त्यसमा पनि पेटभरि खान नपाएपछि आमाको कोखबाट जन्मदा कस्तो हुन्छ? त्यस्तै भयो। विल्मा जन्मेको बेला जम्मा 4.5 पाउन्ड 2 केजीकी मात्र थिइन्। तौल।
तौल हुनुपर्ने जम्मा 400 ग्रामसम्मको तौल हुनुपर्नेमा जम्मा 200 ग्राम। नजिकका अस्पताल त थियो, केवल गोराहरूको लागि मात्र। काला जातिका लागि राम्रो अस्पताल खोज्न माइलौँ टाढा जानुपर्थ्यो। रेलवे स्टेसनमा भरियाको काम गर्ने बुबा र घरमा गई भाँडा माझ्ने आमाको त्यो पनि बीसौँ सन्तानका लागि अस्पतालको मुख देख्नु असम्भव नै नभए पनि सहज थिएन। उनीहरूले जे त होला, आखिरमा धेरै नै बाँच्ने होइन, के नै गर्न सकिन्छ र भन्दै चुपचाप पर्खिने र हेर्ने बाहेक अरू कुनै बाटो देखेनन्। सास रहन्जेल आश भने झैँ प्रकृतिले कुनै चमत्कार देखाइ पो हाल्छ कि भन्ठानी बच्चीलाई दुध खुवाएर बसिन्। साँच्चै चमत्कार गर्यो प्रकृतिले। विल्माको शरीर अरू मानिसको भन्दा फरक पदार्थले बनेको थियो क्यारे। बिना कुनै उपचार उनको शरीरमा बिस्तारै विकास हुन थाल्यो। उनको तौल बढ्दै गयो। परिवारमा उनी बाँच्ने आश पलाउँदै गयो। बिहान हो कि साँझ भन्ने भइसकेको छोरी अब त बाँच्छे होला कि भन्ने आमा बुवालाई खुसी नलाग्ने त कुरै थिएन। यसै खुसी परिवारको आवश्यकता आदिका कारण उनी सुत्केरीबाट राम्ररी तङ्ग्रिन नपाउँदै लागिन् आफ्नो कामतिर। उनीभन्दा पहिले जन्मेका दाजु दिदीहरूले पनि कुनै भेदभाव र झन्झट नमानी कमजोर र बिरामी विल्माको सक्दो स्याहार गर्न थाले। त्यसै समयमा रुडोल्फ परिवार नेटेसीमाई नजिकको बजारवाला सहर क्लासभेल्लेसीमा बसाइँ सरियो। बसाइँ सराइको एउटा उद्देश्य थियो छोराछोरीको बथान पाल्नको लागि अलि सजिलै र धेरै काम गर्न पाइयोस्। विल्मा बाँच्छिन् कि जस्तो त भयो, तर उनी बिरामीमुक्त भने भएका थिएनन्। बसाइँ सरेपछि पनि विल्मा बिरामी पर्ने क्रम रोकिएन। उनलाई कहिले निमोनिया त कहिले ज्वरो, कहिले दादुरा त कहिले पेटको समस्याले केही न केही रोग त उनको साथी नै बनिरह्यो। कहिले अलिकति ठिक हुन्छ, कहिले अलि च्याप्छ। यसरी नै उनको शैशवावस्था अघि बढ्दै थियो। जहाँ होचो त्यहाँ घोच्यो भन्ने नेपाली उखान कतिपय अवस्थामा ठ्याक्कै मिल्न जान्छ। विल्माको जीवनमा पनि यस्तै मिल्न गयो। जन्मदै कमजोर जन्मेकी विल्मा पटक पटकको बिसन्चोले अत्यन्तै कमजोर बन्दै गइरहेको थिइन्। उनी 4 वर्षकी हुँदा त उनको समस्या जटिल बन्न पुग्यो। उनलाई त्यतिखेरको उपचारै हुन नसक्ने रोग पोलियो भएको जानकारी दिइयो। उनको बुबा आमालाई गरिबीमै आँटा गिला भन्ने हिन्दी उखान झैँ बल्ल तल्ल जीवन धानिरहेको रुडोल्फ परिवार योभन्दा ठुलो वज्रपात के नै हुन सक्थ्यो र? विल्मालाई जन्मदेखि नै लाग्दै गरेको रोगहरू दोहोरो निमोनिया, दादुरा, घाँटी सुन्निने, पेट बिग्रिने, तीव्र ज्वरो आदि समस्या सामान्य जस्तो लाग्न थालेको थिए। ती रोगहरूमा उनीहरूको घर परिवार नजिकमा रहेको एकजना मात्र काला जातिका सामान्य चिकित्सकलाई कहिलेकाहीँ देखाउने र सल्लाह लिने काम हुँदै गरेको थियो। जब उनलाई अत्यन्तै डरलाग्दो दुखाचाइ रोग लागेको थाहा भयो, एड र बेन्चले हातखुट्टा नै कामेर दिमाग फनफनी घुम्यो। कार्ल्सभिल्लेमा राम्रो अस्पताल नै नभएको त कहाँ हो र? तल्लो जात मानिएका काला जातिहरूका लागि प्रवेश समेत निषेध थियो। उपचारको त कुरा नै के भो र? आफ्ना सन्तानको ममताका कारण डर पचाएर आमा बेन्चले सोही गोराहरूको अस्पतालमा डाक्टरबाट सके उपचार गराउने, नसके सल्लाह त लिनु पर्यो भन्ने आँट गरिन्। उनले हात जोडिन्, अनुरोध गरिन्, उसको रोग उपचारको बारेमा सोधिन् गोरा डाक्टरसँग। ती गोरो चिकित्सकले निर्ममतापूर्वक अमानवीय जवाफ दिए, तेरो छोरी अब यसै पनि कहिल्यै आफ्नो खुट्टामा हिँड्न सक्ने होइन क्यारे, किन बेकारमा पैसा खर्च गरेर उपचार गराउन खोज्दैछौ? रोगै रोगको खानी उनलाई त मर्न दिएकै राम्रो नि। वारे जातीय विभेदको क्रूरता, रङ्गभेदको आक्रमण्यता र रूढिवादी अन्धविश्वासको आम्बीय घृणता, धर्म र जातका नाममा मेहनत कसहरू विरुद्ध फैलिएको महारोगले ग्रस्त ती डाक्टरको रोगी चेतनाको उपचार कसले गरोस् र? हुन त आज 21औं शताब्दीको विकास र वैज्ञानिक भनिएको युगमा आइपुग्दा पनि मानवताका नाममा पोतिएका कलङ्क, जातिभेद, रङ्गभेद, धर्मभेद र सम्प्रदाय भेदको अन्त्य हुन सकेको छैन। अन्त्यको त कुरै छोडौँ, आज पनि धर्म, सम्प्रदाय, रङ्ग र जातको आधारमा रगतको खोलो बगिरहेको छ। कुनै समयमा सीमित बाठा मान्छेहरूको धोकापूर्तिका तरिकाले भ्रमितपूर्ण हतियारका रूपमा सोरे काल्पनिक आधारमा सिर्जना गरेको यो डरलाग्दो जाल्दी भूतले आज पनि विभेदको खाडल जिउको त्यौँ राख्न खोजेको छ। चेतनाको विकाससँगै विश्वास खस्किँदै जान थालेको छ। नयाँ नयाँ हत्कण्ड अपनाएर यो महामारी रोगलाई जीवन्त राख्ने कार्य भइरहेको छ। कतै अग्राधिकार, कतै विशेषाधिकार, कतै अलग राज्य आदिको खेल खेलेर सामाजिक कुरीतिमा भर विडम्बना मच्चाई आफू सत्तामा टिकिरहने प्रयास गर्ने आज पनि छन्।